ईरानमा अहिले जे देखियो त्यो के भइरहेको हो? त्यहाँ चाहिँ आन्तरिक हो कि त्यो आर्थिक हो कि राजनीतिक हो कि सांस्कृतिक हो कि ईरानमा जे देखिएको छ त्यो के हो सर?
होइन, यसको चाहिँ चारवटा आयाम छन्। आन्तरिक रूपमा सांस्कृतिक सामाजिक कारण पनि महत्त्वपूर्ण छ। दोस्रो आर्थिक कारण झनै महत्त्वपूर्ण छ, राजनैतिक कारण त्यत्तिकै महत्त्वपूर्ण छ र अन्तर्राष्ट्रिय राजनीतिको कारण त्यत्तिकै, अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय राजनीतिक कारण त्यत्तिकै महत्त्वपूर्ण छ। चारैवटा कारणले को चाहिँ समष्टिगत परिणतिको रूपमा अहिले ईरानमा जे भइरहेको छ त्यो भइरहेको छ।
त्यही भएर त्यो पछिल्लो यता भट्टाभटको विरोध प्रदर्शन यो। त्यसो भए इरान त अब एक खालको इकोनोमी बोकेको कन्ट्री पनि हो। त्यो देशको अहिलेको इकोनोमी यो हदसम्म आइपुग्ने र जनता त्यसरी सडकमा उत्रिनु पर्ने यो कारण के हो सर?
हरेक देशमा सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको आर्थिक पक्षै हुन्छ। जब दैनन्दिनी पनि जनताहरूको समस्या पर्छ भने जनताहरू चाहिँ जति रिप्रेसिभ, जति दमनकारी राज्य भए पनि त्यसको विरुद्ध उर्लँदा रहेछन्। संसारको इतिहासले त्यो कुरो प्रमाणित गर्दछ। इरान पनि एकदम रिप्रेसिभ र थियोक्रेटिक होइन, यो कठमुल्लावादी नै शासन सत्ता हो। त्यहाँ स्टोनिङसम्म हुन्छ होइन, अब कस्ता कस्ता सजायहरू भएका छन्, धेरै मिडियाहरूमा आइरहेका छन्, तपाईँहरू त्यसको बारेमा जानकार हुनुहुन्छ। अहिले आएर एक युएस डलर बराबर 42,000 इरानी रियल पुग्यो। हेर्नुहोस्, अब रियललाई सिङ्गल युनिट करेन्सी बनाउने हो भने पनि एक डलर बराबर 4200 पुग्यो क्या होइन। यो चाहिँ एकदमै यो डरलाग्दो परिस्थिति हो। त्यसै के त्यहाँको तलबहरू सबैले चाहिँ मतलब जनताहरूले केही किन्न सक्ने वातावरणै रहेन। अब सेना पनि त तलबै खाने हो नि त, सेनालाई पनि त तलबले पुग्ने अवस्था रहेन। र अस्ति एउटा रेकर्ड हेरिरहेका थिएँ, आयतुल्लाको परिवारमा कोसँग कति सम्पत्ति छ भनेर। त्यो हेर्दाखेरि अब सबै गर्दा त बिलियन्स अफ डलर होइन, हरेकसित मिलियन्स अफ डलरको सम्पत्ति चाहिँ मतलब काहीँ न काहीँ परिग्रह गरेर राखेको अवस्था। त्यो स्थितिमा सेनाले पनि के का लागि जहिले तहिले चाहिँ मतलब शासनमा लाई सहयोग गरेर बसिराख्ने र यो स्थितिले अब जुन हाइपर इन्फ्लेसन मात्र नै सुपर हाइपर इन्फ्लेसनमा गयो, त्यसले गर्दाखेरि जनताहरू अब गाँसकै लागि तडपिनु पर्ने अवस्था भएपछि सडकमा निक्ले। यो आर्थिक कारण। र यो तुरुन्तै अवस्था चाहिँ किन भयो भने अस्ति लास्ट यो डिसेम्बरदेखि 25 डिसेम्बर 25देखि कि डिसेम्बर 25देखि होला, पछि यो त 26 लागिसक्यो होइन, यो होइन एक वर्ष जस्तो लाग्छ, सेप्टेम्बर हो कि यही एक डेढ एक वर्षभित्रैबाट उसले के गर्यो भने करेन्सी हाइपर इन्फ्लेसनमा फियाटले काम गरिरहेको थिएन। फेरि अहिले अमेरिकाले चाहिँ बडो गजब केही एडभर्सरीहरूमा करेन्सी वार पनि गर्छ कि, एक त उता आफ्नो किसिमको नाकाबन्दी त छँदैछ होइन, स्याङ्सन त छँदैछ, स्याङ्सन नभए पनि करेन्सी वार चाहिँ गजबले देखा पर्ने गर्छ कहिलेकाहीँ त्यस्ता राष्ट्रहरूमा। र 13-14मा आउँदाखेरि भारतको विरुद्ध अमेरिकाको भयङ्कर ठुलो करेन्सी वार भएर त्यो एकदमै ऱ्यापिडली चाहिँ मतलब रुपियाँ गिरेर गयो। अहिले पनि भारतमा करेन्सी वार त चलिरहेको छ। त्यस्तै गरेर ईरानमा पनि करेन्सी वार लगभग लगभग करेन्सी स्ट्राइक्स भनेर मैले आज ट्विट गरेको छु, करेन्सी स्ट्राइक्सले काम गरिरहेको पनि थियो। करेन्सी स्ट्राइकले काम गरेपछि करेन्सी त झन् लुट्किएर गएको गइ गऱ्यो, फियाटले काम गरेन, फियाट मिनिङलेस हुन थाल्यो। फियाट भनेको यो हामीहरू जुन नेहरू भारु भन्छौँ त्यस्तै त्यहाँको रियल, त्यसले त्यो मिनिङलेस हुन थाल्यो केही पर्छ। अनि त्यही बिचमा धेरै ट्रान्जेक्सनहरू चाहिँ के भने स्टेबल कोइनबाट गरौँ न त भन्दा क्रिप्टोमा भन्दाखेरि क्रिप्टोमा पनि ब्यान गरेर उसले पहिले एकचोटि ब्यान गरे सबै, अनि खुला गर्दा पनि के गर्यो भने इरानभित्रै माइनिङ भएको, इरानबाटै मै निर्माण भएको टोकनहरूको मात्रै इरानमा मात्रै भुक्तानी गर्ने गरी मात्रै खोल्यो। जस्तै युएसडिटी, युएसडिसीहरू जस्तो अब त बिटकोइनहरू होइन, इथेरियमहरू जस्तोलाई लिगल टेन्डर गरेन। त्यसले गर्दाखेरि स्टेबल कोइनमा पनि जनता जान सकेन होइन। अनि त्यहाँको करेन्सी एकदम हाइपर इन्फ्लेसनमा गयो। त्यसले गर्दाखेरि एकदम जनतामा आर्थिक बदहाली, त्यो आर्थिक कारण आर्थिक बदहाली किन सबभन्दा महत्त्वपूर्ण आर्थिकले नै गर्छ। अब इन्टरनेसनल रिलेसनमा त मैले भन्नै परेन, तुरुन्तमा उसको भेनेजुएलासितको संलग्नता पनि केही रिपोर्टहरूमा आइरहेका छन् र एक किसिमले चाहिँ अमेरिकाले एउटा एडभर्सरीकै रूपमा पहिलेदेखि राखिरहेका छ। गल्फकै वरिपरिका राष्ट्रहरूले पनि उसलाई एडभर्सरीको रूपमा राखिरहेको अवस्था छ। त्यस कारण इन्टरनेसनल रिलेसनले पनि त्यो इन्टरनेसनल उसको आज अन्तर्राष्ट्रिय राजनीति पनि इरानको रेजिम भनौँ न सत्ताको पक्षमा छैन। रुसले अलिकति भर्ते गरे, रुस आफू वारमा छ, चिनले भर्ते गरे, चिन अलिकति दूर छ होइन। उसले पनि के भने त्यहाँको सामानै किनिदिने हो, अरू त केही होइन, कि आफ्नो सामान बेच्ने हो, तेल किनिदिने हो होइन, त्यति हो। अब भारतले अलिअलि तेल किनिदिइराखेको थियो र खाने सामग्री गहुँहरू दिइराखेको अवस्था थियो। त्यसको बावजुद पनि एकदमै चाहिँ मतलब त्यो आर्थिक बदहाली क्लाइमेक्समा पुग्यो। दोस्रो महत्त्वपूर्ण कुरा के हो भने अब सामाजिक स्वतन्त्रता चाहिँ असाध्यै कुण्ठित भयो। त्यहाँ एउटा चाहिँ मतलब के छ भने मोरल आर्मी भन्ने छ र त्यो मोरल आर्मी चाहिँ 99% महिलाहरूको लागि मात्रै रखवाली गर्ने आर्मी हो। महिलाले सार्वजनिक ठाउँमा बुर्का भेल लगाउनै पर्यो, अब लिपस्टिक लाउन नदिने, लभ गर्न नदिने, गीतलाई हराम भन्ने, त्यस्ता त्यस्ता चाहिँ मोरल कोडहरू थिए। र कसैसित भनौँ न अब द्विपक्षीय सहमतिमै पनि कुनै चाहिँ मतलब यौन सम्बन्ध कायम भयो भने त्यसलाई एडल्टरी भनेर स्टोनिङ गरेर मार्ने, यो चाहिँ यावत आइरह्यो। त्यसले गर्दाखेरि त्यसको विरुद्ध पनि चाहिँ मतलब एउटा एक दिन न एक दिन त विद्रोह हुन्छ नि त, सामाजिक स्वतन्त्रता। किन राजा पहलवीको पालामा त तेहरानमा त स्कर्ट लगाएर मुस्लिम महिलाहरू हिँड्थे र कलेज जान्थे। आज त्यो स्थिति छ त्यहाँ। भन्नुहोस्, आजभन्दा 55-60 वर्ष अगाडि जुन ठाउँमा स्कर्ट लगाएर जान्थे, जहाँ पबहरू थिए होइन, क्लबहरू थिए, त्यो ठाउँ त्यस्तोमा परिणत भयो। भने बाबुआमाले त्यो स्थिति भोगे, अब छोराछोरीले त्यो मतलब एडभान्स हुनुपर्ने बुर्कामा हिँड्नु परेको छ।
झन् एडभान्स हुनुपर्नेमा।
र संसार त सोसल मिडियाले संसारलाई त काहीँ न काहीँबाट देखाइरहेको छ र त्यसबाट चाहिँ मतलब विद्रोह थियो, महिलाहरूको विशेष विद्रोह थियो।
हजुर,
र अस्ति केही क्लिपहरू आएका थिए, सहरको मूल चोकमा गएर बुर्काहरू फ्यालेको होइन। त्यो अब यहाँभन्दा अगाडिको पनि महिला विद्रोह सब धेरै सञ्चार माध्यमहरूमा आएकै हो। त्यसमा सामाजिक रूपले पनि विद्रोह गर्नुपर्ने परिस्थिति निर्माण भयो र यो पुरै के शासन पोलिटिसियनको हातमा भन्दा मुल्लाहरूको हातमा भयो, मुल्ला मुफ्तीहरूको हातमा भयो। जब धर्माधिकारी नै राज्याधिकारी हुने यो जमानामा धर्माधिकारी नै राज्याधिकारी भए, कहिले चुनाव लड्न नपर्ने के आयतुल्लाले, कहिले चुनाव नलड्ने एउटा क्लरिक्सको जमातले यो हाम्रो नेता हो भनेको भरमा राष्ट्रपतिलाई अपदस्थ गर्ने संवैधानिक अधिकार, त्यसको विरुद्ध पनि काहीँ न काहीँ विस्फोट त हुन्थ्यो नि। धार्मिक अतिवादी शासनको कारणले पनि त्यो विस्फोटको अवस्था आयो। यो राजनैतिक र सांस्कृतिक होइन, धार्मिक र अन्तर्राष्ट्रिय राजनीति र आर्थिक, यी समग्र रूपले नै त्यहाँ विस्फोटक अवस्था आएको हो। अब त्यसलाई मलाई लाग्दैन कि अब तलब त सेनाको पनि, बन्दुक चलाउने सेनाको पनि त्यही हो नि त, छोरा छोरी त उसले पनि त पाल्नुपर्छ नि त। त्यो स्थितिमा कतिन्जेलसम्म सेनाको बलमा त्यहाँको रेजिम ठिक छ यसै म भन्न सक्दिनँ। तीमाथि उसका एडभर्सरी प्रशस्त छन्। इजरायलदेखि इजरायलले कुरा गरिराखेकै छ, म कुनै पनि बेला आक्रमण गर्न सक्छु भनेर होइन। अमेरिकाले त एडभर्सरीको रूपमा घोषितै गरेको छ, अब धेरै ठाउँमा आइरहेको छ मदुरो पछाडि खुमेनी भनेर।
त्यसो भए अब यो जे त्यो उकुस मुकुसको बिचमा अब त्यहाँ त जनताले नै एक खालको उल्लास अब जसरी भेनेजुएलामा मनाए त्यसै गरेर त्यो खोमेनीलाई त्यहाँबाट कराबज्याप बनाएर लगिदियो भनेदेखि त्यही वातावरण त्यहाँ पनि देखा पर्ने परिस्थिति भयो। तर त्यहाँ सेनाका जो चिफ छन् हातमी, उनी चाहिँ फेरि हात काटिदिने के भनेर धम्की दिइरहेछन् अमिर हातमीको। यो के हो यिनको यो अभिव्यक्ति चाहिँ?
होइन, त्यो अब भनिरहेछन्। त्यो पहिले सद्दाम हुसेनका एकजना मन्त्री थिए तारिक अजिज भन्ने, उनले पनि त्यस्तै कुरा गरेका थिए। त बार्सादेखि सर्प आउँदैछ, सर्पलाई टुक्रा टुक्रा पार्छु भनेर उनलाई, होइन। त्यस कारण त्यो भनिरहेछन् अब त्यस्तो शब्दहरू। तर त्यसको मलाई सेनापतिले जति गफ गरे पनि त्यो चारैवटा सेनाका प्रमुख, चारैवटा सुरक्षा निकायका प्रमुखलाई एकै दिन एकैचोटि पिन पोइन्टमा मारिएको इतिहास भनेको इरानको मात्रै हो नि त, होइन। त्यस पछाडि अब परिवर्तनको दिशामा इरान बिस्तारै जानुपर्ने हो। फेरि अहिले मोहम्मद रेजा पहलवीका नातिले पनि हिजो इरानी जनतालाई आह्वान गरेर वक्तव्य दिइराखेको मैले कहीँ पढेको थिएँ। अब त्यसले पनि अझ के भने अब वैकल्पिक नेतृत्व र प्रजातान्त्रिक नेतृत्वको पक्षमा इरान बिस्तारै जाने सम्भावनालाई बढेर गएको छ। त्यो गयो भने पुरै समग्र पश्चिम एसियाको स्वरूपै परिवर्तन हुन्छ, पुरै तनाव शिथिलीकरणको अध्यायमा जान्छ।
त्यो पाटोमा आउँछु। तर यो मौलवीहरूले त्यहाँ चाहिँ दमन हिजोको जस्तै गरेर अघि भनियो त्यो उकुस मुकुसलाई फेरि जबरजस्ती दबाउन सक्छन् कि सक्दैनन्?
त यसै त भन्न सकिँदैन, होइन। रुस पनि त्यो दबोस् भन्ने पक्षमा लाग्छ कि लाग्दैन, एउटा महत्त्वपूर्ण कुरा त्यो पनि हो। अहिले त के छ भने इराकका पनि सिया कम्ब्याक्टेन्टहरू होइन लाई त्यहाँ डाकिएको छ। भनेको त्यो सेनामा मात्रै भरोसा नभएर धार्मिक प्रतिष्ठानबाट दीक्षित लडाकाहरूलाई अब परिचालन गर्नेतिर चाहिँ आयतुल्ला पुगिरहेको अवस्था छन्। अब सुरक्षा निकायभन्दा बाहिर गएर होइन चाहिँ आएका ती लडाकाहरूले अब त्यहाँ चाहिँ स्थितिलाई नियन्त्रण गर्न थाले भने त त्यो एउटा अराजकताको अर्को अध्याय सुरु हुन्छ त्यहाँ। किन उनीहरूले नै अब ठाउँ ठाउँ नियन्त्रण गरेर बस्छन् गैर राज्य पक्षका लडाकाहरूले। त्यो झन् डरलाग्दो स्थिति हो।
राजतन्त्रको त्यहाँ चाहिँ पुनः फर्किने सम्भावना, किन एक खालको ती राजकुमार जो थिए उनले पनि त्यहाँ आन्दोलन समर्थन गरे आए। अब अमेरिकाले चाहिँ खबरदार अरू नागरिक मार्लास भनिरहेको छ, तर अब 3 दर्जन प्लस त लगभग लगभग पुगिसक्यो अवस्था।
अब त्यो यसै चाहिँ भन्न सकिन्न, होइन। अब जाहिर शाहलाई अनुरोध गर्दाखेरि पनि जाहिर शाह मानेनन् अफगानिस्तानमा। अब अहिले पहलवीको नाति चाहिँ नाम मैले बिर्सेँ, उनी चाहिँ त्यहाँको नेताको रूपमा उनले आह्वान गरे हो कि अब हुनेवाला राजाको रूपमा आह्वान गरे हो, त्यो त केही भनेको छैन। आफूलाई हुनेवाला राजा त भनेको छैन, होइन, नेताकै रूपमा उनले आह्वान गरिरहेका छन्। त्यस कारण यसै भन्न सकिँदैन। र मलाई एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ यसमा भन्नुपर्छ। इरानको रेजिम चेन्जमा सबभन्दा बढेको ठुलो चाक कसैको छ भने त्यो अमेरिकाको हो। यो त जगजाहेर कुरा हो। यस्ता परिस्थितिहरू दक्षिण अमेरिकी देशहरूमा पनि भए। दक्षिण अमेरिकी देशहरूलाई साम्राज्यवादबाट मुक्त गर्नलाई अमेरिकाको ठुलो भूमिका छ। त साम्राज्यवादबाट मुक्त गर्दै गर्दाखेरि दक्षिण अमेरिकी राष्ट्रहरूलाई एउटालाई पनि चाहिँ म त मोनार्कीको अन्तर्गत राख्नलाई अमेरिकाले एकदम चाहिँ ठुलो दबावै निर्माण गर्यो, मोनार्की एउटामा पनि हुन दिएन त्यो ल्याटिनो देशहरूमा। त्यो एउटा त बडो अद्भुत नजिर छ। त्यसकारण त्यहाँ पनि रेजा पहलवीको नाति नेता भएर आउने हो, राष्ट्रपति भएर आउने हो कि राजा भएर आउने हो, म अहिले नै त्यसको स्पेकुलेसन गर्न सकिँदैन। आइहाल्यो भने मलाई त मोस्ट प्रोभाब्ली ल्याटिन अमेरिकाको नजिरलाई हेर्ने हो भने अमेरिकाले राष्ट्रपतिकै रूपमा चाहिँ मतलब स्थापित हुन सहयोग गर्ला भन्ने मलाई लाग्छ।
जन अनुमोदित राजा राष्ट्रपति जेसुकै भए।
राष्ट्रपति
अब यसमा फेरि जस्तो त्यहाँ चाहिँ अब इरान, अब त्यहाँ भनौँ न त्यो पश्चिम एसियाका शक्तिशाली देशहरूभित्र इरानसँग चाहिँ साउदी अरब, टर्की, इजरायल, यसभित्र अब इजरायलको त एक खालको पोजिसन रह्यो, यी अरू तिनटाले कुन रूपमा हेर्ने?
होइन,
सँगै
टर्कीले अलिकति इरानको पक्षमा गर्ने हो, तर टर्की पनि के भने नाटोको सदस्य हो आफै, उसका आफ्ना इन्ट्रेस्टहरू छन्। फेरि टर्कीभित्रको जनसङ्ख्याको कम्पोजिसन पनि अलग छ। पाकिस्तानलाई समर्थन गरे जस्तो सजिलो टर्कीलाई चाहिँ इरानलाई समर्थन गरिहाल्न छैन। केही कुरो त बोल्ला, इजरायलले आक्रमण गरेको हकमा बोल्ला, तर यो अपसर्चको बारेमा सहयोगै गर्न आयतुल्लाको पक्षमा धुर पस्न जान्छ भन्ने मलाई लाग्दैन। अब साउदी अरेबिया त जहिले पनि यसको विपक्षमै रहेको छ, युनाइटेड अरब इमिरेट्स यसको विपक्षमै रहेको छ यो रेजिमको, युएईसित त सरहदको पनि विवाद छ। त्यसकारण त्यहाँ चाहिँ मतलब अब पाकिस्तान त्यहाँ धुर पस्न जाने कुरो भएन। अब रसिया आफै अल्मलिएको छ, फेरि अब चाहिँ कश्यप सागरदेखि उत्तरपट्टि छ रसिया, होइन? कोही पनि त्यस्तो चाहिँ मतलब धुर पसिहाल्न उसँग जाने स्थिति चाहिँ मैले देखेको छैन।
अब एक खालको अहिले विश्व शासन व्यवस्थामा त्यो इरानमा हुने राजनीतिक परिवर्तन ढिलो चाँडो आगामी दिनमा हुन्छ। त्यसले धार्मिक अन्धता नै भनौँ एक खालको जसरी त्यो दमन थियो त्यो विस्फोट भएर जसरी सार्वजनिक भएर अब त्यसमा परिवर्तन आयो भने त्यसले चाहिँ अघि सरले सङ्केत गर्नुभएको थियो कि एक खालको सबैतिर परिवर्तन आउँछ भने त्यो कस्तो खालको परिवर्तन, के चेन्ज?
होइन, त्यो के भने सिया मुलुकमा त्यो मात्रै एउटा हो होइन, अहिले थियोक्रेटिक शासन होइन, एक किसिमले खलिफातै हो त्यो। त्यसले अब इमिरेट्सकै रूपमा हामीहरूले स्थापित गऱ्यौँ भनेर अफगानिस्तान छ अहिले। साउदी अरेबियामा चाहिँ अलिक अब अलग परिस्थिति छ। साउदी अरेबियामा कमसेकम इकोनोमिक डेमोक्रेसी एकदम राम्रो छ र त्यसले धेरैवटा इस्लामिक कन्ट्रीलाई असर गर्छ भन्ने मलाई लाग्दैन, त्यसैलाई मात्रै गर्छ, इरानलाई मात्रै गर्छ, अफगानिस्तानलाई छुँदैन।
इरानलाई मात्रै, अफगानिस्तानलाई छुँदैन त्यसो भए।
एउटा त डेमोग्राफिकल्ली पनि के भने त्यो यसै पनि अफगानिस्तान र इरानको राम्रो सम्बन्ध होइन। अफगानिस्तानमा चाहिँ मतलब सुन्नी, एक किसिमले अफगानिस्तान अहिले सुन्नी खलिफात हो, इरान सिया खलिफात हो।
टर्कीमा चाहिँ त्यसो भए प्रभाव पर्छ कि पर्दैन सर?
टर्कीमा यसको खास ठुलो आर्थिक प्रभाव पर्ने स्थिति म देख्दिनँ, कुनै पनि आर्थिक प्रभाव पनि पर्दैन, राजनीतिक प्रभाव पनि पर्दैन टर्कीमा।
धार्मिक हिसाबमा चाहिँ अब जे त्यहाँ परिवर्तन आउँछ
टर्कीमा पनि त अब सुन्नी मेजोरिटी हो, सुन्नी र चाहिँ क्रिस्चियनहरूको पपुलेसन हो टर्कीको, अनि त्यस कारण टर्कीमा पनि त्यत्रो प्रभाव पर्दैन। यसले बल्कि जुन सिया इन्सर्जेन्सी छ अफगानिस्तानमा, त्यो सिया इन्सर्जेन्सी छ लेबनानमा हिजबुल्लाहरूको, सिया इन्सर्जेन्सी छ सियाटहरूको के अरे उसमा सिरियामा, तिनीहरूलाई र हुथीलाई धेरै ठुलो असर पर्छ।
त्यसले त यमन लगायत अब सबैतिर छुँदै जाने भयो।
सबै त्यसलाई असर पर्ने हुनाले त्यो जुन इरानबाट प्रशिक्षित होइन र प्रवर्धित चाहिँ जुन आतङ्कवादी आउटफिट छन् तिनीहरू स्वाभाविक रूपले चाहिँ आफ्नो इलिमिनेट हुने सम्भावना बढेर जान्छ।
यो इजरायलको चाहिँ अब एक खालको पहिलेदेखि कुनै न कुनै कोणबाट ऊ झम्टिनु पर्ने परिस्थिति पनि हो, जोडिएको पनि हो। अमेरिकाले चाहिँ यो इरान मामिलालाई अलि अगाडिदेखि अहिलेसम्म त्यहाँ अब नजिकबाट अहिलेको परिवर्तनलाई पनि चासो राख्नुको अर्थ चाहिँ केही छ सर?
होइन, त्यो त आजदेखिको होइन नि त, पहिलेदेखि त जबदेखि चाहिँ मतलब आयतुल्लाले त्यहाँको चाहिँ मतलब इरानमा तख्तापलट भयो र धार्मिक अतिवादले शासन गर्यो, त्यतिखेर तपाईँहरूले चाहिँ अमेरिकन राजदूतावासै कब्जा गरेर
पहिलेदेखि त थियो, तर अहिलेकोलाई त फेरि अलिक प्रष्ट रूपमा
49 जना अमेरिकन डिप्लोमेटहरू र कर्मचारीहरूलाई बन्धक बनाइएको थियो जिमी कार्टर राष्ट्रपति भएको बेला। त्यतिखेर जिमी कार्टरले अब सक्सेस नभएको अपरेसन इगल क्ल चलायो तिनीहरूलाई निकाल्न। कम त्यहाँदेखिको त अनवरतको दुश्मनी छ नि अमेरिकासित, आजको होइन नि।
त्यही दुश्मनी अन्तर्गतको अब अहिलेको पनि जस्तो अब यो भेनेजुएला प्रकरणसँग ठ्याक्कै यही बेलामा ग्रिनल्यान्डका कुराहरू आउनु अनि इरानमा पनि यो ठ्याक्कै यो घटनाहरू आइराख्नु, चेतावनी पनि दिइनु, कनेक्सन कतिको छ सर यो?
होइन, अमेरिकाको चाहिँ पोलिसी, इरान पोलिसी त परिवर्तन भएको होइन, तर तपाईँले ग्रिनल्यान्डको कुरा गराउनु भयो होइन। अब मुन्रो डक्ट्रिनलाई उनले चाहिँ अब एकदमै उत्कर्षमा पुर्याएर त्यो जियोग्राफी जुन ग्रिनल्यान्डदेखि अलास्कासम्म उत्तरमा र दक्षिणमा अब चाहिँ अब साउथ जर्जियासम्म होला, त कहाँसम्म हो अहिलेसम्म खुलेको छैन, अर्जेन्टिनाको केपसम्म मात्रै हो कि साउथ जर्जियासम्म हो भन्ने। त्यहाँ चाहिँ अब पहिले जसरी युरोपेली साम्राज्यवादी शक्तिहरूलाई त्यहाँबाट बाहिर पठाइयो, त्यसरी नै कुनै पनि युरोपेली राष्ट्रको त्यो क्षेत्रमा, त्यो क्षेत्रको भूगोलमा चाहिँ अब शासन चाहिँ ट्रम्पले हुन नदिने सङ्केत गरे एउटा। अर्को कुरो के भने नाटोको कस्टोडियन भएर म बस्नुपर्छ भने मलाई ग्रिनल्यान्ड चाहियो भन्ने पनि अर्थ देख्छु म। अब ग्रिनल्यान्डको एउटा कुरा मात्रै होइन कि अब ग्रिनल्यान्ड त्यहाँ भयो, अब त्यहाँ चाहिँ फ्रान्सको ओभरसिज टेरिटोरिज छन्, स्पेनको ओभरसिज टेरिटोरिज छन्, बेलायतको ओभरसिज क्यारेबियनमा ओभरसिज टेरिटोरिज छन्, भर्जिन आइल्यान्डदेखि लिएर कतिपय त के छ भने कन्स्टिट्युसनल सिटी के अरे म्युनिसिपल कर्पोरेसन पनि छन् हेर्नुहोस् फ्रान्सका बेलायतका त्यहाँ साना साना टापुहरूमा। र त्यहाँदेखि लिएर फकल्यान्डको स्ट्याटस के हुने, ग्रिनल्यान्ड अमेरिकाले क्लेम गरेर, किन मुन्द्रो डक्ट्रिन अनुसार त अमेरिकाभित्र हो ग्रिनल्यान्ड, ग्रिनल्यान्ड अमेरिकाको पक्षमा जाने हो भने फकल्यान्ड र साउथ जर्जिया अर्जेन्टिनाको हुने कि नहुने? फकल्यान्डमा त एकचोटि युद्ध नै भएको हो। यस्ता तमाम हेर्नुहोस् क्यारेबियन क्षेत्रमा अब फ्रेन्च गुएना छ, what about it होइन। यी तमाम प्रश्नहरू चाहिँ सँगसँगै आएको हुनाले युरोपियनहरू एकदमै डिफेन्सिभ र रियाक्टिभ दुइटै भएको स्थिति देख्छु म।
अब त्यसको आगामी रिजल्ट त भोलि भोलि पनि देखिएला। यो इरान घटनासँग चाहिँ अब नेपाललाई यसो जोडेर हेर्दाखेरि सर, खास गरी राज संस्थाको पुनर्स्थापनाका विषय यहाँनिर उठ्दै गर्दा अब इकोनोमिक डेमोक्रेसी त सरले बारम्बार उठाउँदै पनि आउनुभएको छ। यो पोइन्ट अफ भ्यूबाट हेर्दा त्यो जेनजी विद्रोहको जे त्यो पृष्ठभूमि थियो त्यो चाहिँ त्यही जेनजी अन्तर्गतकै एउटा पाटोको रूपमा मात्रै विकसित भएको हो कि त्यो अलिकति फरक थियो? हाम्रोमा जोडेर हेर्दाखेरि अलिक फरक छ यो।
अब पनि होइन, अब पनि इकोनोमीमा हामीले परिवर्तन गरेनौँ भने हाम्रो दुर्भाग्यपूर्ण स्थिति हो। अब त्यहाँबाटको लेसन के हो, फियाटले काम गरेन। अब इन्डियन इकोनोमीमा इन्डियन फियाटले काम नगर्दाखेरि वैकल्पिक रूपमा इन्डियाले के गर्छ? हाम्रो चाहिँ मतलब हाम्रो फियाटले पनि काम गरेन भने म एउटा हाइपोथेटिकल क्वेसन गरौँ कि भारतले अब नेपालमा 1.6 मा स्थायी विनिमय दर छ होइन नेपाली करेन्सीको, त्यसअनुसार तिमीले जे गरे पनि म डलरमा मात्रै ट्रान्ज्याक्सन लिन्छु र स्थायी विनिमय दर अनुसार तिमीले जुन भारु छ भारु तिम्रो ब्याङ्किङबाट म लिन्न भनेर आजको दिनमा भारतले भन्यो अरे। किनभने एकअर्काको एडभर्सरी हुने एउटा पब्लिक सेन्टिमेन्ट नेपालमा यथेष्ट स्थापित भएको छ। त्यो स्थितिमा डिपेग भयो भारतसित डिपेग भयो, अरूसित पेग भएन हाम्रो करेन्सी। र त्यसरी नै हाइपर इन्फ्लेसनमा गयो भने यहाँ के हुन्छ हालत? सेक्सन अफिसरको तलब चाहिँ 60,000 होइन, तपाईँ साग कसरी किन्नुहुन्छ, तेल कसरी किन्नुहुन्छ, खाने चिज कसरी किन्नुहुन्छ?
भाडा कसरी तिर्नुहुन्छ? त हामीहरू पनि त त्यसकारण यसको अल्टरनेटिभ जब फियाटको विश्वसनीयता घट्दैछ भने non fiat transactional system, real world एसेटमा आधारित नन फियाट ट्रान्जेक्सनल सिस्टममा तपाईँले डिजिटल टोकन अथवा क्रिप्टोमा जान पर्यो। त्यहाँ कमसेकम भेनेजुएलाले त बुद्धि पुर्याएको थियो, हेर्नुहोस्, उसले भट्टाभट तेल चाहिँ के भने युएस स्याङ्सन भएपछि त डलरको ट्रान्जेक्सन भएन, किन उसलाई स्विफ्टको चाहिँ मतलब प्रतिबन्ध भयो। स्विफ्टको प्रतिबन्ध हुने बित्तिकै उसले युएसडिटीमा चाहिँ ट्रान्जेक्सन सुरु गर्यो। हेर्नुहोस्, तेलहरू युएसडिटीमा बेचिरहेको थियो। त्यो युएसडिटीमा बेचेपछि त तेलको ट्याङ्करमाथि अमेरिका जाइ लाग्यो नि, किन युएसडिटीमा बेच्न अमेरिकाको त क्रिप्टो त अमेरिकाको खटनमा छैन, डलरमा खटनमा छ र चाहिँ मतलब डलरको ट्रान्ज्याक्सन अथवा दुईवटा देशबिचको ट्रान्ज्याक्सन न उसले स्विफ्टबाट कन्ट्रोल गर्ने हो, होइन? त्यो स्थितिमा हामीहरूको आर्ट अफ सर्भाइभल के हो, म उठाइरहेको छु नि यो कुराहरू। त्यसमा हामीहरू हुँदैनौँ भन्ने होइन कि एकदम इकोनोमी त सिरियस कुरा र फरेन पोलिसी सिरियस कुरा, यी दुइटै फेल भएर हामीहरू अहिलेसम्मको दुर्घटना आयो, योभन्दा ठुलो दुर्घटना हुनसक्छ। हालाकि कुनै राजनीतिक दलले, कुनै नेताले आजसम्म यो दुईटा कुरा फेल भएको हुनाले यसलाई हामीहरू यसरी चाहिँ अगाडि यो नीति र विधिलाई यसरी परिवर्तन गर्छौँ हामीहरूको परराष्ट्र नीति र अर्थनीतिलाई भनेर कोही मान्छे एकजना पनि बोलेको पाइरहेका छैन।
अहिले पनि त कहाँ त्यस्तो त्यो विषयमा त छलफलै छैन।
भने खालि स्ट्रक्चरल पोलिटिक्सको मात्रै कुरा गरिरहेका छौँ कि हामीहरू, रियल रोगमा गएकै छैनौँ हामीहरू। सिटामोल खाएर रोग निको हुँदैन, ज्वरो भनेको लक्षण हो क्या। तपाईँलाई के को कारणले ज्वरो आएछ त्यो पत्तो पाएर त्यसको चाहिँ रोग निदान हुनु पर्यो। अहिले हामीहरू सबै जो सिटामोल खानुको कुरा गरिरहेका छौँ
अब त्यो चाहिँ राजनीतिक दलहरूले बनाउनु पर्ने एक खालको पोलिसी नै त्यसैमा जानुपर्ने।
हो,
अब त्यो दलहरूले नगरेपछि त सिद्धिहाल्यो, उनीहरू आन्तरिक रूपमा नै छन्। खैर यो यही प्रकरणलाई हेर्दा अब मानव आगामी दिनमा सर, जस्तो इजरायलले त योभन्दा अगाडि पनि हानिदिएकै हो, अमेरिकाले पनि हानिदिएकै हो, उनीहरू दुइटै अहिले चाहिँ नि कतिखेर मौका पाइला भनेर कुरेर बसेको परिस्थिति छ, घोषित पनि छ। त्यहाँ ड्यामडुम हानिदिने परिस्थिति सिर्जना भयो र मानव भेनेजुएलाको जस्तै मुदरो जस्तै कर्यापझ्याप बनाएर लिएर गइदियो त्यहाँ खोमेनीलाई भनेदेखि त्यसले प्रभाव कतिको पार्छ संसारभर?
होइन? होइन, अब
मुसलमानहरूको त अलिकति फरक हुन्छ नि त फेरि सोच त्यो हिसाबले।
मैले त्यसरी ब्ल्याङ्केटमा पनि नगरौँ, होइन? पहिलो कुरो त अब दुईवटा परिणाम भयो। स्टेट अफ हर्मुजलाई र पर्सियन गल्फलाई आजको उसको आन्तरिक अनरेस्टले अब पहिलेको जस्तो धम्कीपूर्ण किसिमले उसले नियन्त्रण गर्ने स्थिति आएन अब, होइन? अझ के भने विद्रोहीहरूले त त्यहाँ चाहिँ बन्दर अब्बास पनि नियन्त्रण गर्नका लागि एउटा बन्दर अब्बास छेउको सहर नियन्त्रण गर्ने, त्यसको नाम मैले भुलेँ, नियन्त्रण गरेर बन्दर अब्बास नियन्त्रण गर्न लागिरहेको भनेर इन्टरनेसनल मिडियाहरूले कुरा गरिरहेका छ। अब बन्दर अब्बास नियन्त्रण गर्यो भने त उसको चाहिँ स्टेट अफ हर्मुज माथिको नियन्त्रण स्वतः चाहिँ मतलब उसबाट चाहिँ बाहिर जान्छ के उस इरानबाट। त्यो स्थिति छ र त्यहाँ आन्तरिक रूपमा जुन अहिले अनरेस्ट भइरहेको छ त्यसमा नियन्त्रण गर्नका लागि नागरिकमाथि राज्यले त्यहाँ चाहिँ एब्रुप्ट किलिङ सुरु गर्यो भने चाहिँ अमेरिकन इन्टरभेन्सन हुन्छ।
अमेरिकन इन्टरभेन्सन
एब्रुप्ट किलिङ होइन, एब्रुप्ट किलिङ भएन र त त्यत्तिकै चाहिँ त आन्तरिक रूपमै तख्तापलट भयो भने किन इन्टरभेन्सन गर्नु पर्यो? भएन भने इन्टरभेन्सन हुने स्थिति देख्छु म।
अब अहिलेसम्मको अवस्था हेर्दा त्यहाँ त्यत्रो मान्छेहरू मरिसक्दाखेरि पनि त्यो त परिस्थिति देखिँदैन, आन्तरिक रूपमा नै पल्टिहाल्ने परिस्थिति देखिँदैन र जो अहिले शासन सत्तामा छन् उनीहरू पनि त सकभर दबाउ नै
होइन, त्यो पनि होइन, केही चाहिँ मतलब त्यहाँका स्थापित धर्माधिकारीहरू र राज्याधिकारीहरू त्यहाँबाट बाहिरिसकेका न्युजहरू आएका छन् अहिले, र धेरै राज्याधिकारी र धर्माधिकारीहरू चाहिँ अब बाहिर जाने क्रममा छन् भन्ने न्युजहरू आइरहेका छन्। त्यसै यसै भन्न सकिँदैन, त्यो हुन पनि सक्छ। अहिलेसम्म चाहिँ म त सयौँको तादादमा मारिएको पनि छैन।
त्यस्तो परिस्थिति भएर आन्तरिक रूपमा नै त्यसले चलमलाउने परिस्थिति आयो भने त फरक रहला।
मैले यहाँनिर चाहिँ जान्न खोजेको यो त हुन त इमेजिनरी प्रश्न पनि भयो, त्यो परिस्थिति सिर्जना हुन सकेन र इन्टरभेन्सन नै हुनुपर्ने परिस्थिति भयो। मैले इजरायल पनि लाग्नु पऱ्यो, युएस पनि लाग्नु पऱ्यो भनेदेखि त्यसले सिर्जना गर्ने परिणाम खास गरिकन भेनेजुएला प्रकरण पछि
अनि त्यसमा अब धुर पस्न कोही पनि आउँछ भन्ने लाग्दैन। अनि भेनेजुएलामा पनि धुर पस्न को गएर, कोलम्बिया पनि गएन त छेउमा, क्युबा पनि धुर पस्न त गएन नि त। हुन त यद्यपि रेगुलर वार त्यहाँ भएको छैन, किनभने उसलाई मदुरोलाई टिप्यो, लिएर गयो, उता राख्यो, सक्यो होइन। र अमेरिकालाई फेरि भेनेजुएलाको जोग्राफी चाहिए पनि छैन, र जसरी युक्रेनको जोग्राफी रसियालाई चाहिए जस्तो जोग्राफी चाहिए पनि छैन भेनेजुएलालाई। अब त्यसरी नै मलाई लाग्दैन। वरिपरि हेरौँ न, को हो त? पाकिस्तान धुर पस्न जाँदैन, अफगानिस्तान धुर पस्न जाँदैन, अनि साउदी अरेबिया शक्तिशाली धुर पस्न जाँदैन, युएई धुर पस्न जाँदैन। अब कतारमा अमेरिकाकै बेस, मिलिटरी बेस छ, ती त्यो अघि भनेका देशमा पनि मिलिटरी बेस छ अमेरिकाकै। कुवेत धुर पस्न जाने कुरा आएन। अब एउटा के भने अलिकति इराकको कुरा हो, इराकलाई पनि धुर पस्न जान सजिलो छैन। अनि को धुर पस्न जाने त वरिपरिबाट? तुर्कमेनिस्तान धुर पस्नु अर्थ छैन, बेकारमा किन जाने हो ऊ, होइन? अनि अजरबैजान हो अर्को, धुर पस्न जाने कुरा आएन। को चाहिँ धुर पस्न जाने त?
त्यसमा एक खालको इन्टरभेन्सन हुनुभन्दा भन्ने कोणबाट हुन त अब यो रोकिया छ कि के छ,
चाइना काहीँ धुर पस्न गएको अहिलेसम्म इतिहासै छैन, होइन? रसिया हो धुर पस्ने। रसियालाई पनि त अब उसको अब इरानबाट चाहिँ उसको जुन कश्यप सागरीय क्षेत्रको चाहिँ त एक्सेस छ र जुन एउटा जियोपोलिटिकल इम्पोर्टेन्स छ कश्यप सागरीय परिवृत्तीय राष्ट्रहरूको कारणले, त्यो कुराको प्रत्याभूति भयो भने उसलाई त्यहाँको रेजिम चेन्जले पनि त्यो हुँदा पनि त्यो एड्रेस गर्नुपर्ने बाध्यता हुन्छ, किन छिमेकीको कुरा हो। रसिया पनि त्यत्रो कता कता अब आफै उता फसिरहेको छ, कुन यता आफू फस्यो भने आर्कटिक रिजनमा, अब अर्को त ग्रिनल्यान्ड चाहियो भनेको त आर्कटिक रिजनको इस्कालेसन हो नि त। आर्कटिक रिजनमा अर्को इस्कालेसन भइरहेको छ, पोल्यान्डमा अर्को छ, होइन? अब सबै वरिपरि चाहिँ आफ्नो बेलारुस बाहेक सबै आफ्ना विपरीत राष्ट्रहरू मात्रै छन् भने त उसका पनि आफ्ना समस्याहरू छन्। त्यही जापानमा एकदमै अहिले सशस्त्रीकरणतिर गइरहेको छ, जापानसित कुरिल द्वीपको लफडा चलिरहेको छ, आफू उतातिर इङ्गेज हुँदाखेरि जापानको के रवैया हुन्छ, त्यस कारण आफैमाथि ठुलो दबावमा छ नि त रसिया पनि। त्यो कहाँ इरानमा धुर पस्न जाला त? उसको स्वार्थ के इरानमा धुर पस्ने? उसमा असदलाई लखेट्दाखेरि धुर पस्न आएर त्यहाँ त अझ अमेरिकाको उपस्थिति थिएन भनौँ न त
सिरिया
सिरियामा एकातिर त बसेको थियो अलिकति अमेरिका, तर त्यो असदलाई नै फ्याल्ने कुरा त अमेरिकाले गरे होइन नि त, होइन? अल्साराहरूले गरे हो। त्यतिखेर धुर पस्न त गएन नि त रसिया। रसिया धुर पस्न जान्छ भन्ने मलाई लाग्दैन त्यहाँ।
इन्डिया अब त्यहाँको उसले भारतलाई कतिको प्रभाव पार्ने, भारत प्रभाव पर्दा अटोमेटिकल्ली नेपाललाई पनि कुनै न कुनै कोणबाट प्रभाव
अब भारतलाई त के भने तेलको एक किसिमको निर्भरता इरानसित पनि छ उसको। अब हाम्रो निर्भरता भारतमाथि छ, त्यसको चाहिँ मतलब उसले वैकल्पिक व्यवस्थापन गर्नुपर्छ तेल उसले एउटा। अब अर्को कुरा चाहिँ त्यहाँ एकदमै ठुलो ऊ भयो भने जस्तो भारतमा समस्या छ, जस्तो चाहिँ बङ्गलादेशमा तलमाथि भयो शरणार्थी भारतमै आउने, अब अफगानिस्तानका शरणार्थी भारतमा कति हो कति अन्ध्रेसमा जाँदाखेरि, अनि पाकिस्तानका हिन्दू शरणार्थी र गैर मुस्लिम शरणार्थी पनि सबै भारतमा गर्दाखेरि अब नेपालमा पनि अलिकति इरानियन शरणार्थी छन् अहिले पनि। तपाईँले डाटा लिनुहोला, तपाईँ पत्रकारिता हुनुहुन्छ। अहिले पनि राष्ट्रसङ्घले प्रमाणित गरेका केही इरानियन शरणार्थी नेपालमा छन्। अब केही चाहिँ म त इलिगल पनि आएर बसेका होला, हेर्नुहोस्। त्यस कारण अब त्यो एकदमै देश अनरेस्टमा गयो र द्वन्द्वमा गयो भने त्यहाँको शरणार्थी निक्लिने कता त? डेफिनेटली मान्छे अहिले लिबरल देश खोज्छ। लिबरल देश भनेको कुन हो? कोही पनि हेर्नुहोस्, शरणार्थी भएर किन मान्छे भारत जान्छ, किन चाहिँ युरोप जान्छ? कोही मान्छे शरणार्थी भएर उत्तर कोरिया गएको सुन्नु भएको छ? क्युबा गएको सुन्नु भएको छ शरणार्थी भएर? कम्युनिस्टै पनि शरणार्थी हो भने उत्तर कोरिया जान्छ, क्युबा जान्छ? शरणार्थी भएर कहाँ जानुपर्छ? होइन, लिबरल देशमा जानु पर्यो, डेमोक्रेटिक कन्ट्रीमा जानु पर्यो। त्यस कारण स्वाभाविक रूपमा त्यहाँको मान्छे शरणार्थी भएर युएईले दिँदैन, साउदी अरबले दिँदैन, कतारले दिँदैन, शरणार्थी भएर कहाँ जाने? त भारत आउनु पर्यो। अब के अरे पाकिस्तान जानुभन्दा त भारत सजिलो छ। त्यस कारण शरणार्थीको दबाब भारतमाथि पर्न सक्छ। अब भारतमाथि शरणार्थीको दबाब परेपछि अब यो रोहिङ्गाहरू हामीहरू आइलागेको छ कि छैन अहिले?
छन्।
त्यसरी हामीहरूलाई आइलाग्न सक्छ। त्यही यो त
एक कोणबाट सजगता अपनाउनु पर्ने देखियो। अन्तिम अन्तिममा पनि छौँ सर, जस्तो अब यो परमाणु कार्यक्रम अब इरानले त्यो बन्द गर्यो कि अथवा अब केही सिप नलाग्दाखेरि मर्ता क्या कर्ता परिस्थितिमा जान सक्छ त्यसैबाट?
अब हामी सुरु गर्छौँ भनेर उसले भनिराखेको छ, फेरि सुरु गर्दैछ युरेनियम प्रशोधन भनेर अमेरिकन र इजरायलीहरूले पनि भनिराखेका छन्। अब फेरि सुरु गरे हो भने फेरि पनि अब भनौँ न एटमिक इनर्जीको प्रशोधन गर्दा केही भएन त हायर कन्सन्ट्रेसन, युरेनियमको हायर कन्सन्ट्रेसनमा ऊ जान थाल्यो भने फेरि पनि स्ट्राइक होला। अब त स्ट्राइक गर्न झन् कमजोर भएको छ। अस्ति पनि उसले चाहिँ एयर स्ट्राइक बाहिर त कहाँ गर्न सक्यो त, उही मिसाइल यहाँबाट हानेर एक दुई ठाउँ गरेको मात्रै हो होइन। उसले मिसाइल हानेर कति क्षति पुग्यो भनेर पनि त्यो मिसाइलको युद्ध भएपछि, युद्ध विराम भएपछि म पनि इजरायल पुगेको थिएँ, हेरेँ, अनि त्यस्तो खासै त रहेन रहेछ। अब एयर स्ट्राइक इजरायलमा एउटा गर्न सके होइन। त्यस कारण अहिले पनि त उसको त एयर स्ट्राइक गर्न सक्दैन, त्यहीँबाट बाहिर जति मिसाइलहरू हान्यो, ड्रोनहरू जे जति हान्न सक्यो त्यति मात्रै हो। लिमिटेड मिलिटरी क्यापाबिलिटी छ उसको, इरानको।
त्यही अब अनलिमिटेड टाइपको अलि स्ट्रङ भइदियो भए त त्यो चारजना सुरक्षा निकायका प्रमुख एकैचोटि कोल्याप्स एकै दिन, त्यस्तो नि हुँदैन थियो होला।
एकै दिन त्यो त विश्वको इतिहासमा पहिलो भयो।
हुन्छ, यो समय र संवादका लागि सरलाई धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल, यहाँलाई पनि धन्यवाद।